नमस्कार सेवा हवा। भिडियोमा देखिरहनु भएको दृश्य धरानको रत्न चोकको हो। धरान उपमहानगरपालिका वडा नम्बर 18 र 17 को सिमानामा पर्ने यो रत्न चोक धरान 18 मै पर्छ। धरान 18 को यस रत्न चोकमा यो साकेला नाच किराँत राईहरूको र सांस्कृतिक नाच उँभौली चाडको बेला नाचिने यो नाचको भिडियो हो। यहाँनिर भिडियोमा म पनि छु, मैले भिडियो खिचिरहेको छु। यो भिडियो भइराख्दाखेरि यहाँनिर चाहिँ पुरै पानी परिरहेको थियो र यो पानी झरी बादलका बीच पनि रातको 10 बजेको आसपासमा यहाँनिर निरन्तर हामी साकेला नाचिरहेका थियौँ। र यो साकेला नाच्नु पछाडिको कारण, यो जोस पछाडिको कारण चाहिँ बडो ऐतिहासिक रहेको छ, सांस्कृतिक रहेको छ। किराँत राईहरूले चाहिँ किन साकेला नाच्छन् त भन्दाखेरि चाहिँ साकेला भनेको चाहिँ एउटा यो राईहरूको धामी, जसलाई हामी नक्छौँ भनेर भन्छौँ, नाक्छौँ भनेर भन्छौँ। नाक्छौँहरूले चाहिँ उहाँहरूले चाहिँ यो उँभौली पूजा गर्दाखेरि, उँभौली भनेको चाहिँ वैशाखको महिनातिर अन्नबाली सप्रियोस्, राम्रो होस्, फलोस् फुलोस् भनेर चाहिँ आफ्नो पितृहरूलाई, प्रकृतिलाई होइन, सरह होस्, अनिकाल नलागोस्, खडेरी नपरोस्, पानी मजाले परोस् भनेर चाहिँ नाक्छौँहरूद्वारा हाम्रो पुर्खाहरूलाई पूजा गर्ने, पुर्खाहरूको पूजा गर्ने, उनीहरूको सम्झनामा पूजाआजा गर्ने होइन, नाच्ने भन्ने एउटा उँभौली पर्व चाडमा चाहिँ यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि तपाईँको नाक्छौँले चाहिँ पूजा गरेर यो जुन साकेला थान हुन्छ, साकेला थानमा चाहिँ त्यहाँनिर उहाँले पूजा गर्दै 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 गए पछाडि यहाँ नाक्छौँ चाहिँ कुद्दै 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 गएर उफ्रेर त्यो साकेला थानतिर गए पछाडि चाहिँ त्यहाँ एउटा ठाउँमा उभिन्छ होइन, उभिन्छ। उभिए पछाडि चाहिँ हो त्यो ठाउँमा चाहिँ खन्नु भनेर यस्तो चिन्ह जस्तो लगाउँछ, खन्छ। त्यो खनिसकेपछि त्यो ठाउँमा चाहिँ एउटा ढुङ्गा भेटिन्छ। हो त्यो नक्सङले पत्ता लगाएको ढुङ्गा, त्यो के भन्छ तपाईँको देखेको ढुङ्गा भनेको ढुङ्गा नै के हो त, साकेला भनेर भनिन्छ। त्यही ढुङ्गालाई नै साकेला भनेर भनिन्छ। हो त्यही ढुङ्गाको पूजा चाहिँ हामी प्रकृति पूजक किराँत राईहरूले गर्दछन्। साकेलाको खास अर्थ चाहिँ त्यो रहेको छ। यो चाहिँ उँभौलीको बेला मनाइन्छ। अनि उधौलीको बेला, उधौली चाहिँ मङ्सिर पूर्णिमातिर हुन्छ। त्यतिखेर चाहिँ धान बाली, अन्न बाली, पहिलो अन्न बालीहरू भित्राएको उपलक्ष्यमा चाहिँ त्यहाँनिर चाहिँ पूजाआजा गर्ने, पितृलाई चढाउने होइन, त्यो फल खाए पछाडि चाहिँ राम्रो होस्, रोग व्याधि नलागोस् होइन, हाम्रो उन्नति प्रगति हुँदै जाओस् भनेर चाहिँ यसो के भन्छ नक्चौँबाट चाहिँ यता पुर्खाहरूलाई, पितृहरूलाई, प्रकृतिलाई चढाएर मात्र खानुपर्छ भन्ने एउटा मान्यता रहेको छ, किराँती मान्यता, राई मान्यता हो त्यो रहेको छ। साकेला चाहिँ यो नाक्छौँहरूले यो तपाईँको उँभौलीको बेला चाहिँ पूजा गरेर जमिनमुनि भेटाएको ढुङ्गा हो भनेर हामी भन्दछौँ है त। धन्यवाद। आलाङ।